उहाँको अडान चाहिँ यथावत छ, राख्नु।
आफ्नो जिन्दगी नै दाउमा राख्नुभयो के देशका निम्ति भनेर।
हजुर हजुर। जस्तै शान्ताजी, 2072मा जेएनजीहरूले नै होइन I love you KP बा भन्थे नि, तर अहिले किन त्यो भन्ने पुस्ता किन त्यति धेरै विरक्त थियो त, कारण के होला?
म भन्दै थिएँ, अब केपी ओली हिजो पनि लोकप्रिय हुन्, आज पनि लोकप्रिय हुन्।
हजुर हजुर
अब अहिले भन्नेहरू कस्ता हुन् तपाईँ हेर्नुभयो भने, म धेरै कुरा त भन्दिनँ, यो जेनजी आन्दोलनमा को बढी संलग्न थियो त तोडफोडमा?
हजुर। आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने, कार्यक्रम हो राजनीतिक उत्तरदायित्व। दर्शकवृन्द, यस कार्यक्रममा हामी राजनीतिक नेतृत्वसँग यक्ष प्रश्न गर्छौँ र समग्र मुलुकको राजनीतिक भाग्य र भविष्य कता जाँदैछ भनेर हाम्रा तारन्तर प्रश्नहरू सोझिन्छन्। पक्कै पनि राजनीति सङ्लो बन्न सकेपछि मात्रै मुलुकले समृद्धि र विकास हासिल गर्न सक्छ। दुर्भाग्य हाम्रो लामो समयदेखि राजनीतिले स्थायित्व चाहिँ हासिल गर्न नसक्दा अहिलेसम्म अस्थिरता अराजकताका थुप्रै श्रृङ्खलाहरू देशले झेलिरहेको सन्दर्भमा पछिल्लो समय मुलुककै ठुलो कम्युनिस्ट पार्टी, नेपालको दोस्रो ठुलो दलको रूपमा स्थापित नेकपा एमाले, त्यसको 11औं महाधिवेशनसँग सम्बन्ध रहेको विषयसँग जोडेर आज मैले नेकपा एमालेकी नेत्री शान्ता चौधरीलाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ शान्ताजी।
धन्यवाद, नमस्कार।
यहाँको पार्टीको 11औं महाधिवेशन यो आफैमा महाउत्सव पनि हो। यो महाउत्सवले चाहिँ अब नेपाली जनतालाई के सन्देश दिइराख्न खोजिरहेको छ?
अब महाधिवेशन भन्ने बित्तिकै मान्छे सबैभन्दा पहिलो कुरा त नेतृत्व चेन्जको कुरा भयो।
हुन्छ,
अब नेतृत्व चयन सँगसँगै नेकपा एमालेमा जस्तो समावेशीका कुरा होइन, अनि विभिन्न खालका, चाहे युवाको कुरा गरौँ, महिलाका कुरा गरौँ, भूगोलको कुरा गरौँ, सबैको एक खालको अरू पार्टीभन्दा नेकपा एमाले चाहिँ भिन्नै हो, फरक हो।
हजुर,
त्यो चाहिँ अलिक बढी नै परिवर्तनकारी पार्टी हो होइन।
भएको पार्टी हो, एउटा लोकतान्त्रिक शक्ति हो भन्नुहुन्छ।
हो, त्यसलाई सन्देश दिने गरी पहिलो कुरा त नेतृत्व चयन गर्छ।
हजुर
अब दोस्रो कुरा त नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भनेको अहिले विषम परिस्थितिको बावजुद हामीले महाधिवेशन गरिरहेछौँ।
हजुर,
एउटा अप्ठ्यारो परिस्थितिमा, जटिल अवस्थामा त्यति बेलामा हामीले अधिवेशन गरिरहेछौँ।
जटिल अवस्था छ, हजुर,
र अहिले नेकपा एमाले कमजोर भयो, नेकपा एमाले सकियो, नेकपा एमालेलाई सक्नुपर्छ भन्ने एउटा
ठुलो तप्का नै लागेको छ,
आपराधिक गतिविधिमा संलग्न भएकाहरू लागेका छन् है।
भएकाहरू नै बढी लागेका छन् भन्नुहुन्छ।
अब राम्रो मान्छेले कहिले पनि त्यस्तो भन्दैन, गर्दैन। त्यसो हुँदाखेरि अहिले चाहिँ नेकपा एमाले एउटा शक्ति पनि प्रदर्शन गर्दैछ यो महाधिवेशनमा। अर्को कुरा चाहिँ यो महाधिवेशनबाट नेकपा एमाले राष्ट्रप्रति, जनताप्रति, त्यसपछि देश विकास भनौँ न, धेरै कुरालाई, धेरै सम्भावनाका कुराहरू जुन सकारात्मकै सकारात्मकतामा भरिएको चिजहरू चाहिँ बाहिर प्रकट गर्नेछ।
हजुर, सपनाकै कुरा छन् यो। हजुर हजुर। जस्तै नेपालको इतिहासमा हेऱ्यो भने ओलीका आफ्ना हजारौँ कमजोरी होलान्, तथापि राष्ट्रियताको सवालमा होस् या अतिक्रमित भूमि फर्काउने कुरा सायद नेपालको इतिहासमा कुनै पनि राजाहरूले पनि कोसिस गरेन, तर ओलीले गरे, यो यथार्थ हो।
एकदम एकदम।
र दैलेखको पेट्रोल पम्पदेखि के अरे पेट्रोल पदार्थको उत्खनन गर्नेदेखि पारवानका कुरा धेरै राम्राहरू थिए।
हजुर हजुर हजुर।
2072मा आउँदाखेरि केपी ओलीको राष्ट्रवादको त्यो उछाल चाहिँ होइन एकदमै भव्य रूपले चाहिँ प्रकट भइरहेको थियो।
एक्ज्याक्टली।
तर 72देखि म्याडम जस्तै 10 वर्षको फेरि फेरिमा आउँदाखेरि ओलीमाथि यति धेरै किन निशाना लागिरहेको, कारण किन होला? ओलीका आफ्नो कमजोरी हुन् अर्थात् समय सापेक्ष भन्दा पनि अलिकति व्यक्तिगत स्वभावका कारण यस्तो भइरहेको हो कि के हो, किन यस्तो भएर?
अब यस्तो हो, तपाईँले जसले राम्रो गर्छ नि, त्यो राम्रो गर्ने मान्छेहरूलाई चाहिँ ऊ बाँध्दासम्म कहिले राम्रो भएको म चाहिँ थाहा पाउँदिनँ है, इतिहास हेर्ने हो भने।
समीक्षा त पक्कै गर्नुभएको छ। हजुर,
अनि फेरि एउटा कुरा के छ भने फलेकै हाँगोमा हो कि मान्छेले झटारो हाल्ने भनेको।
हिर्काउने चाहिँ।
अनि अब शक्तिशाली भनेको सबैभन्दा शक्तिशाली पार्टी भनेको त नेकपा एमाले, त्यसमध्येको हो यो देशको सबैभन्दा शक्तिशाली नेता हो भन्छु क्या म त केपी ओलीलाई।
हजुर, हो, हजुर,
तिमीसँग नभएका ज्ञान ल हेर्नुहोस् न के छन्, त्यति धेरै ज्ञानको भण्डार छ केपी ओलीसँग, त्यो इच्छा शक्तिका कुरा गर्ने हो भने अहिले कुन युवालाई उहाँसँग तुलना गर्नुहुन्छ?
हजुर
त्यो हेर्नुहोस्, युवा र त्यो पाको भन्ने हुँदैन कि सोच कस्तो छ भन्ने कुरा हो।
भन्ने कुराले निर्धारण गर्छ।
हो, सोच भन्ने कुरा केपी ओलीमा हेर्नुहोस् त एकदमै त्यो धेरै कुरा त सकारात्मक नै छन् उहाँको, अनि एकदमै परिवर्तनकारी के त्यो हुन्छ, सबैलाई एउटा साहस, जोस, जाँगर, उत्साह भर्ने खालको।
हजुर,
आफै आफै कल्पना गर्नुहोस् त, उहाँको अहिले स्वास्थ्यको अवस्थामा पनि प्रतिकूल हुँदाखेरि पनि त्यो आँट के, अनि म उहाँलाई देख्दाखेरि हामीमा जोस आउँछ के, त्यो आत्मबल बढ्छ, त्यो एकदमै त्यो भित्रैदेखि मैले पनि केही गर्नुपर्छ भन्ने हिम्मत बढ्छ के।
अवस्था प्रतिकूल हुँदाहुँदै पनि त्यो खालको आँट चाहिँ छ, त्यो आत्मबल बढ्छ।
अब एउटा कुरा त्यो, अर्को कुरा चाहिँ उहाँ सधैँभरि अघि तपाईँले भने जस्तो राष्ट्रका लागि मरेर लाग्नुभयो, यति लाग्नुभयो, यति लाग्नुभयो, चौतर्फी घेराबन्दी केपी ओलीलाई हुँदासम्म पनि केपी ओली संसदबाट बोल्ने कुरा होस्, अनि त्यसपछि आफ्नो भूगोलको पक्षमा आफ्नो भूगोलको रक्षा गर्ने कुरा होस्, कुनै पनि चिजमा कम्प्रोमाइज गर्नु भएन कि।
पार्टीभित्रका कुरा होस्, भूगोलको पक्ष पनि कुरा होस्, हजुर,
देशसँग जोडिएको कुरा, राष्ट्रिय सत्तासँग जोडिएको कुरा, विकाससँग जोडिएका कुरा, परिवर्तनसँग जोडिएका कुरामा कहीँ कम्प्रोमाइज गर्नु भएन। उहाँ सधैँभरि आफ्नो आफ्नो जिन्दगी नै दाउमा राख्नुभयो कि देशका निम्ति भनेर।
उहाँको अडान चाहिँ यथावत छ, राख्नु। हजुर हजुर। जस्तै शान्तजी, 2072मा जेएनजीहरूले नै होइन I love you KP बा भन्थे नि, तर अहिले किन त्यो भन्ने पुस्ता किन त्यति धेरै विरक्त थियो त, कारण के होला?
होइन, म भन्दै थिएँ अब केपी ओली हिजो पनि लोकप्रिय हुन्, आज पनि लोकप्रिय हुन्।
हजुर हजुर
अब अहिले भन्नेहरू कस्ता हुन् तपाईँ हेर्नुभयो भने म धेरै कुरा त भन्दिनँ।
हजुर,
यो जेनजी आन्दोलनमा को बढी संलग्न थियो त तोडफोडमा, आगजनी गर्नेमा को बढी थियो त? अहिले त पुलिसले समात्दैछन् नि त, कसका कार्यकर्ताहरू समातिराखेका छन्, एकदम खुला भइरहेछ नि, कसका कार्यकर्ताहरू समातिँदैछन्, कसका कार्यकर्ताहरू संलग्न थिए भन्ने कुरा त अहिले हामीले देखिरहेछौँ नि त।
को को हुन् भन्ने कुरा खुलस्त भइराखेको छ।
कहिले पनि केपी ओलीलाई म त भन्छु केपी ओली पहिलाको भन्दा झन् लोकप्रिय हुनुभएको छ। केपी ओलीले के चाहिँ गल्ती गर्नुभयो त भन्दा त म त कुनै पनि गल्ती गरेको छैन। यो भनिरहँदा अनि ती 77 जनालाई करे मारे भन्ने खालका प्रश्नहरू आउला।
मार्यो त भन्लान् फेरि।
म तपाईँलाई के भन्छु भने ती अबोध बालबालिकाहरूलाई जेनजीका नाममा आन्दोलनमा ल्याएर मर्न बाध्य बनाउनेहरूले सोच्नु पर्दैन भने, त्यस्ता स्कुलको ड्रेस लगाएर, स्कुलको ब्याग बोकाएर अनि त्यसपछि संसद भवन तोडफोड गर्न आउने मान्छे मर्नु हुँदैन।
हजुर,
त्यो मान्छे मर्नु भनेको त्योभन्दा ठुलो दुःखद कुरा केही पनि हुन सक्दैन होइन।
दुखद कुरा हो,
जे भयो यो एकदमै ठुलो ठुलो गलत नै भयो, त्यो राम्रो भन्दै भएन, त्यो कसैले पनि गर्नु हुँदैन, त्यो गर्नु हुँदैन थियो।
गलत नै भयो।
तर त्यो परिस्थिति कसरी सिर्जना भयो, त्यो परिस्थिति कसले सिर्जना गर्यो, त्यो कसरी त्यस्तो परिस्थिति सिर्जना भयो भन्ने कुरा चाहिँ फेरि मुख्य कुरा हो।
हजुर,
अब हामीले चाहिँ जब कि केपी ओलीलाई गोली चलेको पनि थाहा छैन क्या, अनि आरोप चाहिँ हामीले के गरिरहेछौँ त, केपी ओलीले आदेश दिए होइन, केपी ओली नै हत्यारा भनेर भनिरहेको अवस्था छ।
नै मारिदिएको हत्यारा भनिरहेको छ।
त्यस कारणले यो हेर्नुहोस् ल ठिक छ, पहिलो दिनको जिम्मा 23 गतेको जिम्मा केपी ओलीले लिनुपर्छ भने यो देश जलेको जिम्मा कसले लिन्छ?
23को कसले लिने?
यो देश जलेको जिम्मा अहिलेको प्रधानमन्त्रीले लिनु पर्दैन। आएर के अरे चोकमा एकदमसित जेनजीहरूलाई उकास्ने, त्यसपछि प्रधानमन्त्रीको कुर्सीमा बस्ने मान्छेले जिम्मा लिनुपर्छ कि पर्दैन? देश जलाउने देशद्रोही मान्छे, अब प्रधानमन्त्रीलाई यो भन्न मिल्ने हो कि मिल्ने होइन थाहा छैन, तर देश जलाउने मान्छे, देशको भौतिक संरचना जलाउने मान्छे, उनीहरूलाई जलाउनमा उस्काउने मान्छे आज देशको प्रधानमन्त्री भएको छ।
हजुर,
त्यस कारण
भनेपछि यहाँनिर जस्तै यहाँले पनि भन्नुभयो होइन, भदौ 23को जे हुनु थियो भयो होइन।
हजुर
यो देशको कार्यकारी प्रधानमन्त्री भनेको मुलुकको अभिभावक हो।
एक्ज्याक्टली।
अभिभावक भएको कारणले 23 गतेको घटनाप्रति चाहिँ म दुःख व्यक्त गर्छु। जो जो नानी बाबुहरू चाहिँ मारिए त्यो त कुनै पनि मुलुकमा अथवा कुनै पनि ठाउँमा त्यो प्रधानमन्त्री गोली हान्ने कुरो पनि होइन, हान भन्ने कुरा भएन, त्यो परिस्थितिले चाहिँ निर्माण हुने कुरा हो। तथापि नैतिकताको आधारमा मुलुकको कार्यकारी प्रधानमन्त्रीले
र त राजीनामा दिनुभयो, र त राजीनामा दिनुभयो। सबैभन्दा ठुलो नैतिकता देखाउनु पर्ने कहाँ हो त? राजीनामा होइन, उहाँले राजीनामा दिनुभयो त, त्यही हो त नैतिकता भनेको।
राज्यमा पछि पनि एउटा हुन्छ नि जस्तै संवेदनाका कुरा।
गरिरहनु भएको छ त। सबैभन्दा बढी जेनजीहरूलाई माया गर्ने नै केपी ओली हो।
बालबालिकाहरूलाई त उहाँले देख्नै हुँदैन, यति माया गर्नुहुन्छ, त्यत्तिकोमा बच्चाहरूलाई काखा हाल्नेदेखि लिएर उहाँले बच्चाहरूलाई माया गरेको देख्नु नि तपाईँ छक्क पर्नुहुन्छ कि बालबालिकाप्रतिको उहाँको यति सहानुभूति, यति माया के यति स्नेह छ नि।
हजुर। सहानुभूति।
अनि त्यस्तो मान्छेले त्यस्तो काम गर्न सक्नुहुन्छ? त्यो कुनै पनि हालतमा उहाँलाई आरोप लगाउने भनेको चाहिँ त्यो अपराध हो। हेर्नुहोस्,
हजुर, जस्तै अलिकति यहाँले अघि भन्नुभएको थियो नि, एमाले माथि चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चाहिँ घेराबन्दी गरिरहेका छन् भन्छ।
त्यो त हो नै त, देखियो त।
कम्युनिस्ट पार्टीभित्र जहिले पनि चाहिँ प्रधान विषय आन्तरिक हुन्छ, बाह्य गौण हुन्छ भनिन्छ मार्क्सवादी दृष्टिकोणमा। एमाले भित्रको आन्तरिक कारणले पनि त बाहिरको खेल्ने ठाउँ पाएको होला नि, यो विषयलाई यहाँहरूले कति स्वीकार्नुहुन्छ?
नेकपा एमाले भित्रका आन्तरिक समस्या त होलान्, आन्तरिक प्रतिस्पर्धा पनि होलान्, आन्तरिक केही विवाद पनि होलान्, तर पार्टीलाई नै सिद्ध्याउने खालको आन्तरिक कलह भनौँ, आन्तरिक विवाद भनौँ, त्यो त्यहाँसम्म पुगेको छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर हजुर, छैन, आफ्नो तर्कहरू छन्।
त्यो अब कतिपय मान्छेहरूले त्यस्ता भन्ने कुरा होलान्, तर समग्रमा नेकपा एमाले भित्र त्यस्तो त्यो पार्टी नै सिद्ध्याउने खालको
हजुर, त्यति खालको लाग्छ।
तत्त्वहरू चाहिँ छैनन् भन्ने लाग्छ मलाई, नहुनु पर्ने हो।
हजुर
तर यो जे जति भयो यो चाहिँ बाह्य शक्ति त छँदैछ, आन्तरिक शक्ति हाम्रा विरोधीहरू जसले अब
हजुर, र हाम्रो पनि ढङ्ग नपुग्या हो कि भन्यो भने के हुन्छ, एमाले भित्र पनि ढङ्ग चाहिँ नपुग्या हो कि
स्वाभाविक रूपमा कतिपय कुराहरूमा हामी सबै कुरामा ठिक छौँ त म पनि भन्दिनँ, कतिपय कुरामा हाम्रो पनि कमी कमजोरी होला, सचिने मौका पनि आउला होइन।
भन्ने होइन हो। हजुर,
तर समग्रमा त्यति धेरै हाम्रो ढङ्गै नपुगेर त म भन्दिनँ, किनकि परिपक्व नेताहरू छन् कि यो बाटोबाट एकदमसित दुई दिनमा नेता भएका होइन नि, हाम्रो त पार्टी हो, ए जेल नेल खाएर होइन दुनियाँ गरेर जीवनभर पार्टीको झोला बोकेर आज पनि जिल्ला कमिटीका सदस्य नभएका तमाम नेताहरू हुनुहुन्छ।
जस्तै हजुर हजुर, 50औं 55 वर्षभन्दा लामो चाहिँ मिल खाएर दुनियाँ भोगेर संसार हो भोगेर
यही हाम्रै नेतृत्वको कुरा गरौँ, केपी ओलीको कुरा गर्ने हो भने 14-15 वर्ष जेल बसेको उहाँकै जीवनी छ।
हजुर,
त्यस्ता नेता अनि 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 त्यस्ता नेताबाट धेरै कमी कमजोरी भयो भन्ने मलाई लाग्दैन।
पक्कै हो। एमाले भित्रका नेताहरू सामाजिक सञ्जालबाट आएका होइनन् के, यो धरतीबाट आएका हुन्, माटोमा धेरै खेलेर आएका हुन्। हजुर, तथापि यो बिचमा जस्तै मदनले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद छ नि, त्यहाँ भएको चाहिँ पहल कदमी र प्रतिस्पर्धाबाट नै नेतृत्वले चाहिँ श्रेष्ठकर हासिल गर्ने हो, जनताको मतबाट श्रेष्ठता हासिल गर्ने मात्र होइन, पार्टीभित्रको चाहिँ जनवादी केन्द्रीयताबाट पनि श्रेष्ठता हासिल गर्ने भन्ने कुरा चाहिँ एमालेको मार्गदर्शन हो।
हजुर हजुर हजुर,
तर यो अहिले चाहिँ ओझेलमा पऱ्यो भन्छ नि।
एक्ज्याक्टली। अब तर भन्नै भएन नि, हामी दशौं महाधिवेशनमा पनि लोकतान्त्रिक अभ्यासैबाट चुनाव जितेर नेतृत्व आउनु भयो केपी ओली होइन, भीमराव लड्नु नै भयो केपी ओलीसँग होइन।
हजुर हजुर, भाग्नुभयो उहाँ त हो।
अब उहाँ आफै पार्टी छोडेर निस्किनु भयो। अब अहिले पनि हामीले केपी ओलीले म नै जबरजस्त रूपमा म हुनुपर्छ, कुनै हालतमा मैलाई सहयोग गर्नुपर्छ भन्नुभएको छैन नि त। लोकतान्त्रिक विधिमा आउनुहोस् भनिरहनु भएको छ उहाँ।
हजुर
उहाँ कसैलाई रोक्ने छेक्ने होइन, त्यो हामीले जुन मार्गदर्शनबाट जाँदैछौँ त्यो विपरीत त हामी गइरहेको छैनौँ नि।
हजुर
हामी लोकतान्त्रिक विधिलाई नै अपनाउँछौँ नि पहिलो कुरा त।
हजुर, जस्तै अब यहाँनिर के शान्ताजी, 2079 को निर्वाचनमा लगभग 10वटा दल एकातिर उभिएका थिए, एमाले एक्लै लडिरहेको थियो, 28-29 लाख मत दिएर होइन, समानुपातिक तर्फ त ठुलो पार्टी पायो।
हजुर, लोकप्रिय मत पायो नि।
त्यो बेलाको चाहिँ एमाले अहिले छ कि छैन? यदि जनताले चाहिँ अहिले पनि त्यतिकै विश्वास गरिरहेका छन् कि छैन?
म त त्योभन्दा झन् बढिरहेछ जस्तो लाग्छ कि। अहिले हेर्नुहोस्, तपाईँले जेन्जीका कुरा गर्दाखेरि जेन्जीहरूलाई त रिस उठ्ला, तर तपाईँ समग्रमा मान्छेसँग जेन्जीहरूको कुरा गर्न जानुभयो भने मान्छे इरिटेट हुन्छ कि यो जेन्जी सेन्जीका कुरा नगर्नुहोस् कि भनेर भने सुन्छु है म चाहिँ।
हजुर हजुर
यो जेन्जी भन्ने बित्तिकै टाउको दुख्छ हामीलाई, ए यस्ता यस्ता केटाकेटी भन्ने हुन्छ नि।
हजुर
त्यो भनेको मतलब अहिले उहाँहरूले जे देखाउनु भएको छ नि, अब रवैया भन्छु म चाहिँ, उहाँहरू आफा आफै लड्नु भएको छ, वास्तविक जेन्जी को हो थाहा छैन, जेन्जीको नेतृत्व को हो, उसले म हो भन्छ, उसले म हो भन्छ, तर लिडरसिप त हुनु पऱ्यो नि त, लिडरसिप त देखिएन नि त।
हजुर, एक प्रकारको त्यो को भन्ने
त्यसपछि उहाँहरूको आन्तरिक विवादबाट प्रधानमन्त्रीका अगाडि अस्ति कुटाकुट गर्दै थिए हेर्नुहोस्, उहाँहरूको हिजो पनि त्यस्तै भएको थियो।
हिजो पनि त्यस्तै भइरहेको थियो,
त्यस्तो अस्तव्यस्त भएको अवस्थामा मान्छेलाई पनि के भयो भने इरिटेट भइसक्यो क्या।
इरिटेट भइसक्यो।
त्यसो हुँदाखेरि यो देशको केपी ओलीलाई सिद्ध्याउनका निम्ति, नेकपा एमालेलाई सिद्ध्याउनका निम्ति यो खेल भएको हो भन्ने कुरा चाहिँ बौद्धिक लेभलका मान्छेले, आम चेतनाको स्तरमाथि उठेका मान्छेहरूले बुझेका छन्। हेर्नुहोस्, अब तपाईँको राजनीतिक दलकाले पनि बुझेका छन्, राजनीतिक शक्तिशाली दलकाले पनि के बुझेका छन् भने अबको राजनीति अब सबैभन्दा शक्तिशाली त एमाले हो।
हजुर, जस्तै
एमालेलाई नहान्दासम्म हाम्रो पालो आउँदैन, त्यस कारणले एमालेलाई कमजोर बनाउनु पर्छ भन्ने रणनीति हो क्या यो।
एमाले फेरि पुरो एमालेको फेरि जरा तल भुइँसम्म पुगेको छ, यस्तो बलियो छ
नेकपा एमाले त जनताको दिलमा मस्तिष्कमा यसरी डेरा जमाएको छ, त्यो कसैले चाहेर निस्किँदै निस्किँदैन नि।
भनेपछि म्याडम ल त्यस भए किन फागुन 21 मा किन नजान्नु? यति विश्वास जितेको पार्टी
हामीले नजाने कहाँ भनेका छौँ र? चुनाव हुँदैन भनेका छौँ। यस्तो अवस्थामा चुनाव हुन्छ त भनेको होइन।
होइन, तपाईँहरूले पहल गर्ने होला नि।
हामीले त चुनावमा नजाने भने किन हामीले पहल गर्ने? सरकार छँदैछ नि, चुनावको जिम्मा लिएको सरकार छ त।
तपाईँ लोकतन्त्रमा त दलहरू भनेका चाहिँ प्राधिकार संस्था हुन् के, प्राधिकार संस्था हुन्।
हामी त नेकपा एमाले जस्तो सुन, नेकपा एमाले जस्तो लोकप्रिय पार्टी, जनताको मन मस्तिष्कमा डेरा जमाएको पार्टी जनताका बिचमा जान डराउँछ?
एमाले एउटा प्राधिकार संस्था हो। हजुर
डराउँदैन। तर अहिलेको अवस्थामा चुनाव हुँदैन, यो गराउने चुनाव हुँदैन। यो सरकारले सधैँभरि अस्थिरता चाहन्छ देशमा। अहिले पनि म तपाईँलाई भन्छु, अहिले देखिरहनु भएको छ नि नेकपा एमाले प्रतिको प्रहार।
हजुर
नेकपा एमाले जहाँ जहाँ जान्छ यही सरकारले पठाउँछ, हेर्नुहोस् त्यहाँ त्यहाँ अवरोध गर्न क्या।
हजुर, प्रतिरोध भइरहेको छ कतिपय ठाउँमा।
अब क्यान्सलै गरिदिन्छ त प्लेन। अनि जब हामी आफ्नो सार्वजनिक एउटा कार्यक्रममा जान पाउँदैनौँ भने होइन, त्यहाँ हामीलाई रोक लगाउँछ भने, एउटा शक्तिशाली राजनीतिक दललाई कार्यक्रममा जान रोक लगाइन्छ भने चुनावमा कसरी गइन्छ भन्नुहोस् त?
पाउँछ त्यो त दलले पाए भनेपछि अनि यहाँहरूले पनि त्यो अलि अराजक र अलि उडन्द खालको अभिव्यक्ति दिने अनि त्यो आक्रामक चाहिँ गर्ने गर्यो भन्ने आरोप लाउँछ नि
के गर्यौँ? ए उनले चाहिँ हामीलाई कुटिरहने, हामी चाहिँ हात बाँधेर बसिरहने हुन्छ? बसिँदैन नि। यो होइन कि फेरि हामीले नि कुट्नुपर्छ भन्ने होइन, तर सहने पनि एउटा हद हुन्छ, एउटा तह हुन्छ के।
भन्ने भयो। हजुर,
अनि उनीहरूले हाम्रा घर आएर
आगै लगाइसके, तोडफोड गरे।
हामीले पसिना बगाएर मेहनत गरेर दुःख गरेर हामीले आर्जेको सम्पत्ति हो क्या।
हजुर हो, आगो लगाइदियो।
मेरो अस्ति आगो लगाइदिए कि अचारमा, मैले कसैको बाउको सम्पत्ति खोसेर ल्याएको होइन कि, मेरो पसिनाले आर्जेको सम्पत्ति हो नि त त्यो।
सम्पत्तिमा कसैले त्यो गर्नु चाहिँ हो हो,
अनि त्यो जल्दा मलाई कति पीडा हुन्छ भन्नु त। उनले हाम्रा घरमा लुटपाट गर्ने, हाम्रा घर आगो लगाइदिने, हाम्रो घर ध्वस्त बनाइदिने, अनि हामीले चाहिँ तिनीहरूलाई माया गरिरहनु पर्ने हो त।
यो त पक्कै होइन होला, प्रतिकार गर्नु।
अनि त्यसको प्रतिकार त गर्नुपर्छ। म गर्छु प्रतिकार।
हजुर
मैले भनेको मेरो अचार आगो लगाउनेलाई म छोड्छु? म छोड्दिनँ नि।
जस्तै शान्ताजी, अब अलिकति फेरि उद्यमलाई पनि जोड्यो भने बडो यहाँको उद्यम अझ बढी लोभ लाग्दो छ।
हजुर।
राजनीति र उद्यममा के फरक हुँदो रहेछ?
अब राजनीति चाहिँ नितान्त समाजसेवा हो। हेर्नुहोस्, राजनीति गर्दै गर्दाखेरि राजनीति भनेको त हामी त देशका निम्ति, जनताका निम्ति होइन, सेवा हो नि।
हजुर, एउटा सेवा भावना हो, हो
राजनीति गर्ने मान्छे अब राजनीति गर्दै गर्दा कहिलेकाहीँ लाभका पदमा पुगिन्छ होला, तर समग्रमा त हामी राजनीति गर्ने मान्छेले मैले लाभको पद पाउँछु भनेर राजनीति गरे हुँदैन कि।
पुगेला हो।
म राजनीति गर्ने एउटा इच्छा हुन्छ मान्छेको, चाहना हुन्छ कि होइन, राजनीतिप्रतिको उसको एउटा चाहना हो कि।
हजुर हजुर
यो चाहिँ व्यवसाय भनेको चाहिँ आशा हो होइन, विश्वास हो।
हजुर
अनि त्यस व्यवसाय भनेको चाहिँ नाफा हो होइन, अब के अरे आर्जन हो।
हजुर, आर्जन हो। हजुर
त्यस कारणले त्यो एकदमै बिल्कुलै फरक हुन्छ। जस्तो व्यवसायमा चाहिँ तपाईँको ग्राहकलाई, कस्टमरहरूलाई चित्त बुझाउनु पर्यो होइन।
हजुर, त्यो के भनेको त्याग गर्ने कुरा हो, त्याग गर्ने कुरा हो राजनीति त।
राजनीतिक रूपमा चाहिँ जनतालाई त्याग गर्ने कुरा, जनतालाई हामीले उनीहरूले भने जस्तो गरिदिन सक्ने पर्ने कुरा हो होइन।
हो,
तर समग्रमा भन्नुपर्दा चाहिँ राजनीति त्याग हो।
त्याग।
राजनीतिमा धेरै नेताहरूले त्याग गरेका छन्, थुप्रो नेताहरूले बलिदानी गरेका छन्।
हजुर हजुर,
राजनीति यस्तो चिज हो जो पाए त्यसैले राजनीति गर्न सक्दै सक्दैन। हेर्नुहोस्, केही देख्नुभयो त राजनीति कति धेरै दल खुले, कति राजनीतिक रूपमा दलबाट फुटेर गए होइन।
यो रहरले गर्ने चिज होइन। हजुर,
यहाँ त च्याउ उम्रे जतिकै अहिले फेरि दल त्यत्तिकै भइरहेछन् नि त।
भइरहेको छ, 140-50 पुगिसक्यो,
अब हेर्नु न कतिजना कति लामो समयसम्म टिक्छन् भन्ने हो क्या।
ठिक छन् भन्ने कुरा हो। हजुर, अब हामी यहाँ कार्यक्रमको अन्तिमतिर छौँ। नेकपा एमाले 11औं महाधिवेशनपछि केपी ओलीलाई चाहिँ फेरि लिएर आउँछ या ईश्वर पोखरेललाई बोकेर अघि बढ्छ? यो त फेरि यहाँको गोप्य मतदानको कुरा होला, तथापि मैले सोधिहालेँ अन्तिममा।
नेकपा एमाले मलाई लाग्छ पहिलो कुरा त सर्वसहमतिबाट नेतृत्व चयन गर्ने पहल गर्छ होला सकेसम्म।
हजुर हजुर
त्यो पनि लोकतान्त्रिक विधि त हो नि त।
हजुर
सर्वसहमतबाट राम्रो नेतृत्व चयन हुन्छ भने त्योभन्दा राम्रो सकारात्मक कुरा अर्को हुनै सक्दैन।
हजुर, भएन भने मतदानबाटै।
अब त्यो भएन भने लोकतान्त्रिक विधि छँदैछ, मतदानमा हामी जान्छौँ। मतदानमा जाँदाखेरि चाहिँ पार्टीभित्र चाहना राख्ने, इच्छा व्यक्त गर्ने मान्छे होइन, अब महाधिवेशनमा त यो पार्टीमा सबैको पसिना परेको छ, यो पार्टीमा सबैको लगानी छ, यो पार्टीलाई यहाँसम्म पुर्याउन सबैको योगदान छ।
हजुर
अनि इच्छा व्यक्त गर्नु, चाहना राख्नु, यसलाई अन्यथा मान्नु हुँदैन, यो स्वाभाविक हो।
हजुर,
तर त्यसो भनिरहँदा एउटा कुरा के हुन्छ भने आफूलाई मनपर्ने नेता त हुन्छ नि त, होइन? आफूलाई मनपर्ने नेताहरू भई आफूलाई मनपर्ने नेतृत्व आइदियोस् भन्ने चाहना त हो नि त।
त्यो छनौटको अधिकार हो,
त्यस कारणले मैले चाहिँ यति बेला मेरो व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने होइन, सबै एक से एक हुनुहुन्छ नेताहरू। ईश्वर कमरेडको पनि सानो लगानी छ त पार्टीभित्र, उहाँको क्षमता चान्चुने छ त, उहाँ यति धेरै सम्मान गर्ने नेता हो कि उहाँ मेरो, म असाध्यै धेरै माया गर्ने मान्छे हो उहाँलाई।
चान्स छैन। हजुर, तर तर
तर यति बेला चाहिँ देशको परिस्थितिलाई हेर्दै गर्दाखेरि चाहिँ केपी ओलीको विकल्प छैन भन्ने लाग्छ मलाई चाहिँ। त्यस कारणले एकपटकको लागि केपी ओलीलाई दोहोऱ्याउनुपर्छ भन्छु म, किनभने उहाँ काम गर्न इच्छुक हुनुहुन्छ, काम गर्न सक्ने क्षमता पनि छ, त्यो काम गर्ने उहाँको गतिलाई हुटुटी छ, त्यो तीव्रता के त्यो हुन्छ नि, त्यस्तो छ।
हजुर, हुटुटी छ।
त्यस कारणले उहाँ राष्ट्रवादी नेता पनि हो, यो होइन कि फेरि अरू राष्ट्रवादी नेता होइनन् भन्न खोजेको होइन।
हजुर,
जस उहाँले राष्ट्रप्रति देखाएको जुन लगाव छ, समर्पण छ, त्यो हेर्दाखेरि चाहिँ यति बेला पार्टीलाई पनि केपी ओली चाहिएको छ, देशलाई पनि केपी ओली चाहिएको छ भन्ने लाग्छ मलाई।
जुन समर्पण छ, लगाव छ देशलाई पनि के।
अब मेरो व्यक्तिगत रूपमा मलाई भन्नुभयो भने त म केपी ओली भन्छु।
हजुर हजुर, हुन्छ म्याडम, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको 11औं महाधिवेशन भव्य र सभ्य रूपले सम्पन्न होस् र भावी दिनमा फेरि एमालेको नेतृत्वमा यो देश अघि बढोस् भन्ने मेरो पनि शुभकामना।
धन्यवाद, मलाई सम्झिनुभयो, बोलाउनु भयो, त्यसका लागि आभारी छु।
दर्शकवृन्द, आज हाम्रो स्टुडियोमा निम्त्याएका थियौँ शान्ता चौधरी। वा राजनीतिज्ञको पाटो मात्र होइन, उद्यमको क्षेत्रमा पनि एक प्रख्यात होइन, अझ लेखकको रूपमा पनि उहाँ चिनिनुहुन्छ र लामो सङ्घर्षका थुप्रै आयामहरू चाहिँ पार गरेर राजनीति र पछिल्लो समय उद्यमको क्षेत्रमा पनि स्थापित भएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामी संवाद गऱ्यौँ। पक्कै पनि एमालेको 11औं महाधिवेशन भव्य र सभ्य रूपले सम्पन्न होस् भन्दै आजको यस कार्यक्रमबाट उहाँलाई विशेष धन्यवाद दिँदै महाधिवेशन सफलताको फेरि भव्य शुभकामना साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।